Hello everyone guys, welcome back to my channel. आज कम्प्लिट र इम्पोर्टेन्ट न्युज रहेको छ। जस्तो कि बेबो भ्लग र सिजिन रोहिणी बार्सन हजुर थाइनलाई बेबो भ्लग्सको होइन धेरै बेहोस्तो के भनेको रहेछ भनेको बोली पनि होइन फास्ट होइन यस्तो मान्छे उस्तो मान्छे भनेको रहेछ र यस रिगार्डिङ सिजिन रोहिणी र बेबो भ्लगले के कुराहरू गर्नुभएको छ फर्स्ट अफ अल उहाँको क्लिप हेरेर बुझिहाल्नुहुन्छ।
लो भएर न यस्तो उस्तो भएर थियो। मैले उसलाई जति बेला नि प्रायः भनिरहेको हुन्छु, यो मान्छे यति स्ट्रङ छ, हेर्दा बच्चा लाग्छ होला तपाईँहरूलाई होइन, तर धेरै रेस्पोन्सिबिलिटी बोकेको मान्छे, मनको सफा, जति पतर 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 गरे पनि होइन रियल छ, हुन्छ नि त्यो र छ क्या, एकदमै र लेभल एकदम 100 एन्ड 100 छ क्या, मनमा पाप छैन। म त्यही भएर ओभर साथ ओभर गाइड गर्नु, मेरो यो त मेरो बहिनी हो, तर भोलिको दिनमा गएर आफ्नो रुट बिर्स्यो, अलिकति अलिकति चेन्ज भयो भने थाहा छ होला नि फेरि सिजिङ नानाको रियाक्सन।
यस यस, अन्त आज एकदमै खुसी हुनुको कारण पनि अब तपाईँहरूलाई थाहा छ, बोजूको कन्डिसन हेर्नु होइन, त्यता त्यतै खुसी, त्यही माथि फेरि सिजलिङ नानाको इन्ट्री, त्यतै खुसी।
खुसी लाग्छ क्या, एकदमै राम्रो
भने यसपछि यहाँबाट विपलक बार्छ फाइनली उहाँको पोडकास्ट आएको थियो होइन साधन श्रेष्ठकोमा होइन। यस रिगार्डिङ होइन सुरक्षा केसी रिगार्डिङ होइन थुप्रै कुराहरू गर्नुभएको थियो। फर्स्ट अफ अल उहाँको क्लिप हेरेर बुझिहाल्नुहुन्छ।
मलाई म दुनियाँ म मात्रै होइन दुनियाँ छक्क परेको रेसिङको कुरामा नि।
जस्तै
एउटाले कुन चाहिँले 32 गुण भनेर एउटाले टी सर्ट बनाएर हालेको थियो कि 32 गुण लक्षण भनेर के, मलाई त थाहा थिएन के हो 32 गुण भनेर होइन। अनि उसले ब्रिफिङ गरे टिकटकमा, मैले सुनेको है फेरि। उहाँ बक्सरमा नि राम्रो हुन्छ, मुएथाईमा नि राम्रो हुन्छ, गीत पनि अहिले रिसेन्टली म क्विक लर्नर छ के, म सिकाउन नआउने मान्छेले त सिकाइदिएँ, मभन्दा राम्रो गाउँछ भने विद्या कसम त्यो अब खै मेरो बोल्ड स्वर भएर महिला मन नपरेको कि तीखो स्वर भएर मन परेको कि अब होइन, यस्तो राम्रो गाउँछ होइन।
है ब्रो गिटार।
अब पहिला कबड्डी स्कुलको full championship, kabaddi, basketball, volleyball, football त्यो रहेछ। मेडल घरमा उचाल्न नसकिन्छ मेडल आम्बै म त छक्कै परेको।
है।
ओहो।
करिकुलर एक्टिभिटिजमा।
अनि सुन्नु यहाँ कुरो, यहाँ सुन्नु, यहाँ कुरो आउँदैछ। अनि मुएथाई, उसले मुएथाई ऊ कस्तो छ भनेपछि म अरू मान्छे नर्मल मान्छे मलाई एउटा कोच सिक्नलाई मलाई 2 वर्ष लाग्छ भनेपछि 2 वर्ष लागेर त्यसलाई पर्फेक्ट बनाएर हान्न 5 वर्ष लाग्छ भने चाहिँ उसले 5 महिना सब पर्फेक्ट बनाएर नि अरूलाई जितेर नि त्यो भ्याइदिइसक्छ नि, त्यो छोडिदिन्छ क्या, त्यो टाइपको छ क्या।
एक्स जे कुरा गर्ने
ए एक्स्ट्रा नेक्स्ट लेभल हान्ने नि। नि ड्र्याग लाइफमा अहिलेसम्म मैले हाने होइन।
के के?
नि ड्र्याग भनेको बाइकमा घुँडा टेकेर घुरुरुरु।
त्यो स्कुटरमा गएर देखाएको थिएँ मैले।
ओ बाइकमा नि हान्छ।
ए बाइक पनि हान्छ।
विली हान्न एक दिनमा सिक्यो।
आमामामामा।
अहिले यहाँ रेस भएको थियो अस्ति स्कुटरमा, त्यहाँ तिनवटा क्याटेगोरी हुन्छ, एउटा प्रो प्लेयर हुन्छ बाइक केटाहरूको होइन, केटाहरू प्रो पहिल्यैदेखि एक्सपिरियन्स भएको केटाहरू होइन, अनि अर्को सेमी नर्मलवाला स्टार्टिङवाला बाइकमा चलाउने केटाहरू, अर्को केटीको एउटा, तिनवटा हुन्छ होइन। ऊ केटीबाट खेलेको ल्याब टाइमिङ हुन्छ को अगाडि बस्ने भनेर होइन, उसको ल्याब टाइमिङ यो केटालाई पनि जितेर यो केटालाई पनि जितेर यसको विनरसँग मिट भएको थियो, बुझ्नुभयो, केटाहरूसँग मिट भएको थियो केटीको ल्याब टाइमिङ।
भनेपछि खतरै है त्यो।
कहाँ खतरा, धेरै खतरा हुन्छ बुझ्नु भने होइन। म त छक्क परेको अब मैले त टेन्सन भयो मलाई त, बुढी धेरै ट्यालेन्ट भयो भनेर, तर खुसी लाग्ने क्या।
किन?
अब मलाई अब कोही एउटा दुइटा प्रोग्राममा मलाई जज बस्न आएको थियो क्या, अनि ऊ फेरि बोल्नेमा नि इङ्ग्लिस पनि त्यस्तो बवाल छ, बोल्न पनि यस्तो राम्रो, कसो सोचेर बोल्ने सब छ। अनि मलाई अफर आउँदा पनि होइन मेरो बुढी पर्फेक्ट छ भनेर म पठाइदिन्छु म बुढीलाई त्यहाँ जज बस्नको लागि कुनै चिजमा आयो भने भनेको पनि छु, अब फ्युचरमा हुन नि सक्छ।
ए हो त हुँदैन होला तपाईँहरूको कहिले त्यो इन्सिक्युरिटिजहरू हुन्छ इन्सिक्युरिटी?
भन्नाले कस्तो
ल मेरो बुढी सबैमा खतरा छ, मलाई त हेप्छ कि अब पछि भनेर।
त्यस्तो त हुनै हुन्न नि, म पनि कम छु त। अनि होइन बुढी भनेपछि त अब यसो
तपाईँ कति खतरा हुन्छ भने त सुरक्षा बहिनीले ल्यायो भने त उहाँले तपाईँको बारे भन्नु।
यो जिस्केको फेरि अब मपाई गरेर जस्तो हुन्छ, रमाइलो गरेर थपेको होइन। भन्नु खोजेको म पनि कम छैन भन्न खोजेको कि भन्नु खोजेको ममा पनि छ होला, तर मलाई त्यति जाँगर चाहिँ त्यस्तो कुरामा लाउँदैन, तर मभन्दा पर्फेक्ट चाहिँ मेरो बुढी छिन् भन्ने कुरा मेरो उस के मभन्दा पर्फेक्ट छिन् मलाई ठोक्यो, मलाई चाहिँ त्यस्तो कुरा जेलस हुन्न क्या।
है, मुथाइ सुथाइ पनि अहिले भर्खरै डिस्ट्रिक्टमा
उहाँ 3 महिना सिकेर एउटा इन्डियनको गुरु केटीलाई धन्य नकट नहानेको होइन, जितेको जे होस् 10 वर्ष 5 वर्ष सिकेको केटीलाई उसले 5 महिना सिकेर।
भने यसपछि लक्ष्मी श्रेष्ठ बार्छन् थाइनलाई प्रकृति होइन लम्सालबाट होइन उहाँको होइन केस रिगार्डिङ हजुर थाहा होला। यस रिगार्डिङ रियाक्ट गर्दै होइन उहाँले पनि केही कुराहरू गर्नुपर्छ लक्ष्मी श्रेष्ठले होइन। यस रिगार्डिङ छोटो क्लिप हेरेर बुझिहाल्नुहुन्छ।
नै छ होला अहिले भइरहेको केस। हाम्रो नेपाली स्टुडेन्ट सोसल मिडियामा चाहिँ कुनै कन्ट्रोभर्सी अनि कसको लाइफमा के भयो भन्ने कुरा चाहिँ कति छिटो भाइरल हुन्छ नि होइन, अनि टिकटकभरि त्यही कन्ट्रोभर्सी आएको हुन्छ, कन्ट्रोभर्सी आएको हुन्छ। तर यो टपिक पनि this need to be like raise अनि गभर्मेन्टसम्म पुगेर उनीहरूले चाहिँ अलिक बढी एक्सन लिनुपर्छ होइन। त्यही भएर we have to speak.
किनभने यो टपिकमा एभ्री भोइस म्याटर भनेर चाहिँ म आज बोल्न जाँदैछु। अनि I'm talking about प्रकृति लम्साल। ऊ चाहिँ 20 years old Nepali student थियो, जुन चाहिँ केआइआइटी युनिभर्सिटीमा स्टडिज गर्दै थियो, जुन चाहिँ इन्डियामा छ त्यो university, so called university. Justice for प्रकृति लम्साल बहिनी। ऊ चाहिँ बल्ल 20 इयर्सको बहिनी थियो। नेपालबाट उता इन्डियाको ओडिसा भन्ने ठाउँमा ऊ आफ्नो बेटर फ्युचरको लागि केआइआइटी युनिभर्सिटी पढ्न गएको थियो होइन। Not only प्रकृति डाइड, उसको फ्यामिली, उसको सपना, उसको ड्रिम्सहरू यति सानो यति कलिलो उमेरमा everything died. We can't think कि उसको फ्यामिलीलाई कस्तो भयो होला, अहिले कस्तो फिल भइरहेको छ होला भनेर हामीले लाइक कल्पना पनि गर्न सक्दैनौँ कि सोचेर पनि कस्तो गुजबम्स आउँछ कि। And recently I got comment मेरो युट्युबमा, यता म यता साइडमा राखिदिन्छु होइन। सो कमेन्ट गर्नेको नाम user Govinda Thapa, I don't know अब उसको रियल नाम हो कि फेक नाम हो, I don't know about this. So comment छ कि जस्टिस फर प्रकृति, यो नेपाली केटी जहाँ गए पनि पाकिस्तानी, बेङ्गाली, इन्डियन केटा नभई बस्न नसक्ने के? यदि त्यो केटासँग सम्बन्ध नभएको भए आज त्यो घटना घट्ने थिएन। Oh my God, how can you say that? मान्छेहरूको सोचाइ। अब कोही कोही मान्छेले चाहिँ एकदमै सपोर्ट देखाउनु भएको छ प्रकृति लम्सालको केसमा, अनि कोही कोही मान्छेहरूको कमेन्ट छ कि पढ्न गएको कि लभ गर्न गएको, लभ नगरेको भए यस्तो हुन्थेन भनेर and all. Oh my God, relationship, love happens. कोही केटीलाई बेइज्जत गर्न, केटीको इज्जतमा दाग उठाउन यति सजिलो छ नि होइन अहिलेको जेनेरेसनमा, अहिलेको लाइफमा। ऊ पनि मेन्टली प्रेसर भएर होइन सुसाइड गरेको होला नि, त्यो चाहिँ हजुरले बुझ्नुहुन्न। उसलाई जस्टिस दिने कुरा गर्ने हो नि त हामीले त होइन। We have to be united and support and give justice. प्रकृति हाम्रो नेपालको बहिनी, she was abused, harassed, tortured, blackmailed. यो सबै कुरा म हजुरहरूलाई डिटेलमा भन्छु यदि हजुरहरूलाई थाहा छैन भने होइन। I got to know about this yesterday. म चाहिँ डेन्टल प्रोसेसले गर्दाखेरि चाहिँ म 2 दिन एकदमै पुरा रेस्ट गरेँ क्या, अनि मैले हेरेँ अनि I feel so bad, अनि I thought I need to speak about this. अब हजुरहरूलाई पनि कोही कोहीलाई थाहा छैन भने मेरो भिडियोको मार्फत म हजुरहरूलाई भन्नेछु लाइक what happened, के के भयो, एभ्रिथिङ भनेर। यो टपिक अब प्रकृतिको मात्रै नभइकन नेसनल टपिक भइसक्यो। प्रकृति चाहिँ रिलेसनसिपमा थियो, केटाको नाम मैले बिर्सेँ, अब त्यस्तो नराम्रो एकदमै घटिया केटा भन्न चाहन्छु होइन। ऊ चाहिँ एडविक श्रीवास्ता भन्ने इन्डियन केटासँग रिलेसनसिपमा थियो and he used to abuse her, blackmailed her. अनि हजुरहरूले त अहिलेसम्म त्यो क्लिपहरू सबै सुनि।
नेक्स्टमा चाहिँ CR7हरू भएको छैन चाहिँ थाहै नहोला अहिलेको भ्लगरहरू के गर्छन् भने होइन, ठुल्ठुलो होइन युट्युबरलाई भेट्छन् होइन, बिग फ्यान भनेर होइन, लास्टमा मलाई कुट्यो उ गर्यो भनेर भन्छ होइन। यस रिगार्डिङ रियाक्ट गर्दै होइन CR7हरूलाई केही कुराहरू गर्नुभएको थियो। फर्स्ट अफ अल उहाँको क्लिपहरू बुझिहाल्नु।
अहिले यो ट्रेन्ड हो कि के हो भन्छु क्या। एउटा कोही मान्छे, एउटा भाइहरू कोही भ्लग बनाउने, हात सात उयो गर्ने मिलाउने भन्छन् होइन, अनि जान्छन् है। गए पछाडि अनि होइन, म टु बी अनेस्ट भन्नुपर्दाखेरि राजकुमार थापा मगरको म त्यस्तो साह्रो भ्लग स्लग फलो गर्दिनँ होइन, तर त्यो एउटा भाइको आइरहेको थियो क्या भिडियो, मलाई राजकुमारले घरबाट निकालो, के हो यार त्यो? मेरो घरमा आयो भने त कुट्छु त्यस्तो मान्छेलाई, बुझ्यौ नि, कुट्छु। राजकुमारले त केही गरेन, घर घरमा आउने होइन नि त जुटीहरू यार। यसो बाटोतिर दाइ के छ दाइ भन्दा मेरो बाई ठिक छ यार मेरो बाई भनेर हामी फोटो सोटो खिच्छौँ, हामी रमाइलो गर्छौँ। मान्छे हो यार हामी पनि, कहिलेकाहीँ कुनै कुनै मुड खराब भइरहेको हुन्छ, फ्यामिली प्रब्लम हुन्छ, पर्सनल कुराहरू भइरहेको हुन्छ होइन, हो कि होइन केटा हो?
हो नि भान्जा।
पर्सनल चिजहरू भइरहेको हुन्छ। कुन अब हामी यहाँ गेममा, हामी यहाँ यसमा पो हामी पुरा अब भ्युवर्सहरूलाई हँसाउन मनोरञ्जन गर्नको लागि हामी जतिसुकै टेन्सन भए पनि निकालेर हामी फ्रेस भएर खेल्छौँ। तर होइन, तर जस भन्नु खोजेको मैले त्यहाँ अहिले धेरै देखेँ क्या मैले।
हो नि भान्जा, के निकालेर? हो नि भान्जा।
एउटा त झन् के गर्दै थियो भन्दाखेरि टुबी गेमर भाइको घर गएछ, टुबी गेमर भाइलाई खोइ के भनेछ, अनि यो टुबीलाई भेट्न को आउँछ, यो टुबी जस्तोलाई भेट्न को आउँछ, साला हिन्दी बोलेर हिट भएको भन्दै बाहिर गएको छ है। त्यस्तो मान्छे त नि मेरोमा आएर आयो भने यहाँ समातेर पहिला गेटमा यसरी माथि सार्छु, बना भिडियो मुजी, अनि यसरी फेरि झारिदिन्छु तल।
हो नि भान्जा। हो नि भान्जा।
कसम भनेको म त सिधै हो फेरि। अनि गएर मुजी टिकटकमा रुने सुने काम गर्दा नि फरक परेन, हान्छन् 15-20 जना हेटर्सले गाली हान्छन्, बुझ्नेले मलाई चिनेका छँदैछन्, नबुझ्नेलाई फरक परेन। होइन, भेटिन्छ भ्युवर्सहरूले, भ्युवर्सहरूको मायाले हामी यहाँसम्म छौँ, भ्युवर्सहरूको सपोर्टले हामी यहाँसम्म छौँ, त्यो बुझ्छौँ।
हो नि भान्जा।
तर एउटा पर्सनल स्पेस पनि त मान्छेलाई चाहिन्छ नि त केटा हो। घर घरमा जाने अनि उयो यो गर्ने अनि मुजी बिच्किँदै फेरि उयो गरिदिने, त्यो त नराम्रो काम हो नि त यार केटा हो। मैले सपोर्ट कसैलाई गरेको होइन, तर त्यो धेरै नराम्रो चिज हो क्या केटा हो, बुझ्यौ न?
हो नि भान्जा।
च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु भन्दा चाहिँ यति भन्दै म पनि बिदा माग्छु। बाई बाई, नेपाल, भोलिको भिडियोमा भेटौँला है त।